मित्र, प्राय हामी आफ्नो कार्यलाई आज नभए भोलि, भोलि नभए पर्सि गरौँला भनेर आफ्नो कार्यहरूलाई आलटाल गरिरहेका हुन्छौँ। जुन कार्य आज हुन्छ त्यस कार्यलाई हामी भोलिका लागि भनेर साँच्ने अनि भोलि आएपछि पर्सि भनेर आलटाल गरिरहेका हुन्छौँ। यस प्रकार समय बितिरहेको हुन्छ अनि कामको बोझ एकाएक बढेर चाङ लाग्ने गर्दछ। जसरी जसरी हाम्रो कामको बोझ बढ्दै जान्छ नि, तब हामी त्यस कार्यलाई गर्न छाडिदिने गर्दछौँ। यस्तो अवस्थामा कैयौँ पटक हामीले आफ्नो जरुरी कार्यहरूलाई पनि गर्न सक्दैनौँ। यसरी हामीलाई पछि त्यस कुराको पछुतो हुने गर्दछ। कुनै पनि कार्यलाई टालिरहनु या फेरि हरेक कार्यमा कामचोर भइरहनु यो असफल व्यक्तिको निशानी मानिन्छ। जुन कामलाई तपाईँ आज र यसै क्षण गर्न सकिन्छ त्यस कार्यलाई भोलिको लागि कहिले नसाँच्नुहोस्। आफूभित्र रहेको आलस्यपनलाई आफ्नो जीवनबाट टाढा राखेर त्यस कार्यलाई आज नै गर्नुहोस्। तपाईँलाई थाहा छ नि, आलटाल गर्ने रवैया समयको सबैभन्दा ठुलो चोर हुन् भनेर। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।